पुग्छ होला।
अहिले त गाली गर्न बित्तिकै आजकल त रुन्छन्, मैले आँखा नदेख्ने भएर त सबले गाली गर्छ।
पक्कै पनि केही हुँदैन, हामी सक्दो प्रयास उहाँको लागि सहयोग खोज्ने नै छौँ। र यदि तपाईँ कान्छो छोरा हुनुहुन्छ, उहाँको लागि यदि यो सानो रकम भनेको सायद ठुलो होइन, उहाँको यो आँखाको लागि, एउटा बच्चाको भविष्यको लागि तपाईँहरूले पक्कै पनि आफ्नो तर्फबाट केही एक एक थोपा मिली दर्शकबिन, हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ असल शासन मिडिया र असल शासन मिडियाबाट म अशोक। दर्शकबिन, यतिखेर हामी बाँके जिल्लाको खजुरा वार्ड नम्बर 6 सिमलघारीमा छौँ। दर्शकबिन, यहाँ चाहिँ एकदमै दर्दनाक अवस्था छ। जुन एउटा सानो बालक, 6 कक्षामा पढ्ने सानो बालकको आँखामा समस्या छ। आँखामा सानो भुस परेका कारणले आँखा नै नदेख्न सक्ने अवस्था भइसकेको छ र उहाँको अहिले आर्थिक अवस्थाले गर्दा उहाँहरू चाहिँ निकै नै डराउनु पर्ने अवस्था। भोलि बिहान बालकले आफ्नो आँखा नै गुमाउन सक्ने र उहाँले भोलि बिहान त्यो आँखालाई फेरि पुनः आफ्नो जीवनमा केही कुराहरू देख्न नसक्ने अवस्था पनि हुनसक्छ। र अब भने हामी उहाँसँग नै प्रत्यक्ष कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ
जमुना विक।
जमुना विक। र छोराको नाम चाहिँ के रहेछ?
जनक विक।
जनक विक। बाबु अहिले 6 कक्षामा पढ्ने। र घरमा को को हुनुहुन्छ?
घरमा अब 5 जना फ्यामिली छ, 3टा छोरा अनि म, अब बुढा पनि हुनुहुन्छ, उहाँलाई पनि त छुट्टा, तर उहाँ इन्डियामै हुनुहुन्छ।
ए, बुढा इन्डिया हुनुहुन्छ र इन्डियाबाट हजुरहरूलाई पैसा कमाएर यता पठाउनुहुन्छ कि उतै बसोबास गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब कहिले भएको बेलामा पठाउने, नभएको बेलामा त्यस्तै।
अनि बाबुको यो चाहिँ के भएर रहेछ, यो कहिलेदेखि हो यस्तो भएको, आँखामा समस्या देखेको हजुरलाई कहिलेदेखि थाहा भयो?
हामीलाई त अब 1 महिना जति भयो। अब पहिल्यै चोट लागेको रहेछ, अब थाहा भएन। अब एक्कासी अब आँखा देख्दैन भन्ने कुरो गर्दाखेरि अब चेक गराउँदाखेरि अब चोट लागेको समस्या देखियो। देखिएपछि अब अपरेसन गर्नुपर्छ भन्ने कुरो भयो। भएपछि अब फेरि अब कहाँ यहाँ हुँदैन भनेर भैरवा अब ठुलो हस्पिटलमा या भैरवा या काठमाडौँतिर लैजानुपर्छ भनेर।
भन्नाले यो जुन आँखामा समस्या देखियो यो करिब 1 महिना 1-1.5 महिना भयो भन्नुभयो र यो आँखामा चोट लागिसकेपछि बाबुले तपाईँलाई भन्नुभयो कि भन्नु भएन, मेरो आँखामा चोट लाग्यो आमा, के भयो यस्तो भनेर? उहाँले चाहिँ मैले आँखामा चोट लाग्यो, देख्न हल्का गाह्रो भइरहेछ भनेर उहाँले तपाईँलाई चोट लाग्ने बित्तिकै भन्नुभयो कि पछि तपाईँहरूले?
पछि हामीले त पछि नै थाहा पायौँ। पहिले यसको त लगभग 2-3 महिनाभन्दा बढी भइसकेको रहेछ। आँखा नदेख्न कारणले गर्दामा हामीलाई भन्यो, मैले आँखा देख्दिनँ भनेर भनेपछि।
कुन आँखा रहेछ बाबुको यो समस्या भएको?
देब्रे आँखा।
देब्रे आँखा भन्नाले यतापट्टिको यो आँखा भन्नाले यो आँखाले चाहिँ उहाँले अहिले केही पनि देख्नुहुन्न?
केही पनि देख्दैन, भित्र अब पर्दा जाली खसे ऊ भएर पनि अब फुटेछ अनि भनेर भन्छ।
के गर्दाखेरि रहेछ यस्तो भएको? यो के काम गर्दाखेरि?
अब जङ्गल जाँदा अब दाउरा भाँच्दाखेरि चोट लाग्यो अनि भनेर भने अब त्यतिखेर ख्याल भएन हामीलाई, भन्दा पनि भनेन घरमा।
तपाईँले यो जुन उहाँलाई चोट लागिसक्यो, चोट लागिसकेपछि लगभग कति समयपछि हस्पिटल लगेर चेक गराउनु भयो, देखाउन जानुभयो?
उसलाई त हामीले यो पहिला त हामीलाई थाहा भएन, अब भन्दा बित्तिकै लगेको।
ए, उहाँले म देख आमा अप्ठ्यारो भयो,
म देख्दिनँ भनिसकेपछि उहाँ लग्यो।
अनि तपाईँलाई श्रीमानले कतिको हेर्नुहुन्छ इन्डियाबाट उहाँले?
हेर्ने त अब त्यस्तै त अब आफूले नगर्दासम्म केही पनि हुँदैन। अब इन्डियाबाट जता पनि अब आफै दौडिन पर्छ, घर कामै काम नगरेर केही पनि हुन्न।
कतिजना हुनुहुन्छ हजुरहरू छोराछोरी?
3टा छोरा छन्।
अनि अहिले को को कतिमा पढ्नुहुन्छ उहाँहरू?
एउटोले 10मा पढ्छ जेठोले, एउटाले 8मा, यसले 6मा।
हजुर, अनि उहाँको मात्रै आँखामा समस्या, अरू त सबै सकुशल हुनुहुन्छ कि?
सब भन्नाले नै अब माइलो छोरालाई पनि त्यसको पनि खराब भएर त्यसलाई पनि अपरेसन गरिदिएको, संस्थाले गरिदिएको।
ए, माइलो छोराको आँखामा पहिलेदेखि जन्मदादेखि नै हो कि उहाँको पनि यस्तै केही भएर?
उसको खै अब ठुलै भएपछि 4-5 वर्ष भइसकेपछि अब नजिक लग्दा अब केही सामान खाँदा दिँदा नजिकले हेर्ने कारणले गर्दामा अब त्यो उसलाई पनि चेक गरायौँ। चेक गराउँदाखेरि उसलाई पनि आँखा अपरेसन गर्नुपर्छ भनेर अनि दुइटै आँखा अपरेसन गरिदिएको।
त्यो जुन माइलो छोराको अपरेसन गर्दाखेरि चाहिँ संस्थाले गरिदिनु भएको थियो?
हजुर, संस्थाले गरिदिनु भयो एउटा आँखा। अब यस्तै त गरिब मान्छे अब घर गर्दा बाहिर हुन्न, बाहिर गर्दा घरभित्र हुन्न। अब
कुन संस्थाले गरिदिनु भएको थियो हजुरलाई के याद छ?
यस्तै अपाङ्गै संस्था।
अपाङ्ग संस्था होइन? अपाङ्गको लागि काम गर्ने संस्थाले सहयोग गरिदिनु भएको थियो त्यतिखेर। र अहिले बाबुको लागि तपाईँले कहाँ चेक गराउनु भएको थियो? तत्कालीन चेक गराउँदाखेरि उहाँहरूले के के भन्नुभयो?
उहाँहरूले त के भन्नुभएको छ, फुलटिकरा चेक गराएको अनि उहाँहरूले यहाँ हुँदैन अनि भैरवा लग्नुपर्छ या भैरवा या काठमाडौँ लग्नुपर्छ अनि भनेर भन्नुभएको छ।
अनि त्योमा तपाईँको के कति खर्च लाग्छ होला, के भन्नुभएको थियो?
खर्च त अब 30-40, अब 30देखि माथि नै लाग्छ अनि भनेर भन्नुभएको छ। अब बस्दा खाँदा दबाई पानी यताउता गर्दा अब हामी जस्तो गरिब मान्छेले कहाँबाट ल्याउन सकिन्छ त्यति पैसा?
जुन 30-40 हजार भनेको सायद धेरै ठुलो रकम त होइन कुनै एउटा सानो बालकको लागि।
होइन, कमाउन सक्नेलाई त होइन, तर कमाउन नसक्नेलाई त त्यही पनि त गाह्रो
भन्नाले तपाईँहरूलाई एक छाक खाना खान पनि गाह्रो भइरहेको छ, मुस्किल भइरहेछ।
गाह्रो,
त्यो अवस्थामा तपाईँलाई यो 30,000 भनेको त धेरै ठुलो,
धेरै ठुलो हाम्रो लागि त लाखै ठुलो। 10,000 कमाउन पनि हामीलाई बहुत गाह्रो हुन्छ।
अनि त्यसमा तपाईँलाई यदि यो भिडियो हेर्ने दर्शकहरूले तपाईँको छोराको लागि उहाँहरूले यदि सहयोग गर्नुभयो, जो दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँहरूले यदि सहयोग गर्नुभयो र सहयोग गरेर भोलि बिहान जुन यो पढ्ने लेख्ने हाँसखेल गर्ने उमेरमा उहाँ चाहिँ अहिले आँखाको कारणले चाहिँ पछाडि हुनुहुन्छ, आँखा नदेख्न सक्ने, आँखा एउटा आँखाको 75% मात्रै देख्न सक्नुहुन्छ दायाँ आँखाले, र बायाँ आँखाले तपाईँको केही पनि देख्न सक्नुहुन्न। भोलि बिहान यदि उहाँलाई सन्चो भयो भने उहाँले पक्कै पनि तपाईँ र तपाईँको परिवार जो हुनुहुन्छ उहाँहरू सबैलाई सायद हेर्न सक्नुहुन्छ। उहाँको लागि तपाईँले के भन्नुहुन्छ यो भिडियो हेरेर बस्नुहुने दर्शकबिनहरूको लागि?
उहाँहरूलाई के भन्न चाहन्छु भने जसरी हुन्छ सहयोग गर्न चाहन्ला मेरो छोराको लागि होइन। अब के गर्नु, आफूले त अब खान बस्न सकिनेवाला छैन। मेरो छोराको आँखा बनाइदिनु धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। सहयोग गरिदिनु होला यो भिडियो हेरेर भन्न चाहन्छु।
डाक्टरले कहिलेसम्म यो अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको छ? यो
उहाँहरूले त सकभर त छिटै गर्नु होला, नत्र अर्को आँखा पनि खराब भइजान्छ भन्नुभएको छ।
जुन पहिला अर्को आँखा चाहिँ 100% नै देख्नुहुन्थ्यो र अहिले कम हुँदाहुँदै तपाईँको 75%सम्म पुग्नु भएको छ उहाँ। भनेपछि अब तपाईँको केही बेरमा यदि त्यो पनि ढिलो भयो भने अर्को आँखा पनि कम देख्दै जाने।
ढिलो भयो भने हजुर हजुर ढिलो भयो कमाउँदै जानुभयो भने त मेरो छोराको दुइटै आँखा बर्बाद भइजान्छ।
दर्शकबिन पक्कै पनि उहाँको लागि, उहाँको जुन कान्छो छोरा हुनुहुन्छ, उहाँको लागि यदि यो सानो रकम भनेको सायद ठुलो होइन, उहाँको यो आँखाको लागि एउटा बच्चाको भविष्यको लागि तपाईँहरूले पक्कै पनि आफ्नो तर्फबाट केही एक एक थोपा मिली समुद्र बन्छ भने जस्तै तपाईँहरूको सानसानो रकमले पक्कै पनि एउटा बच्चाको भविष्य फेरि पनि अन्धकारबाट फेरि पनि उज्यालो देख्न सम्म पुग्छ होला।
अलिकति गाली गर्न बित्तिकै आजकल त रुन्छ, मैले आँखा नदेख्ने भएर त सबले गाली गर्छ भन्छ।
पक्कै पनि केही हुँदैन, हामी सक्दो प्रयास उहाँको लागि सहयोग खोज्ने नै छौँ। र यदि तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर यो भिडियो हेरिसकेपछि तपाईँले उहाँको छोराको लागि सक्दो प्रयास उहाँलाई चाहिँ एउटा सानो सानो तपाईँको सक्ने तरिकाले उहाँलाई सहयोग गरिदिनु होला भन्छौँ। र अरू तपाईँको केही छ भन्नुपर्ने?
अरू त के हुन्थ्यो र सर, अब के गर्ने, जिन्दगीमा सानैमा आमा बुवा गुमाएर अब नागरिकता वागरिकता पनि छैन। अब केही गरौँ भन्यो भने अब समूहहरू आउँछ, समूहहरूमा बसौँ भन्यो भने केही छैन, आफ्नो प्रमाणपत्र पनि।
नागरिकता बनाउनु भएको छैन अहिलेसम्म? अनि कुन तपाईँको यहीँको हो कि तपाईँको कुनै पहाडबाट आउनुभएको कि कुन ठाउँबाट?
अब रोल्पा जानुपर्छ भन्छ, अब रोल्पाको आफूलाई थाहा त्यति नै छैन, अब कता बनाउनु। बुवा मम्मी अब सानै बिति जानुभयो।
त्यसो भए नागरिकता पनि छैन, केही गरौँ भनेपछि?
गरौँ भने अब केही न प्रमाणै छैन त, अब कसरी गर्ने? अब हुन्छ नि त, अब समूह हुन्छ, आउँछ आजकल, त्यहाँबाट पनि त 30-40 हजार भन्ने कत्रो कुरो हो र हाम्रो लागि। अब त्यही जुटाउन सकिनँ, अब केही निकालेर गरौँ भनेर दबाई पानी गरौँ भन्ने केही ठाउँै छैन, अब कसरी गर्ने?
त्यसो भए छोराछोरीहरूको पनि तपाईँले जन्मदर्ताहरू त्यो बनाउनु भएको छ कि बनाउनु भएको छैन?
त छ, यसको मात्रै छैन।
भन्दा तपाईँको चाहिँ नागरिकता बनाउनु भएको छैन। यस्तो अवस्था छ जुन सानैमा आफ्नो बुवा आमा गुमाउनु भयो र गुमाएर अर्काको घर जानुभयो। अर्काको घर गइसकेपछि तपाईँले यहाँ आउँदाखेरि पनि श्रीमानले राम्रोसँग हेर्नु हुँदैन। श्रीमान इन्डिया हुनुहुन्छ र श्रीमान
अब आफै रोगी हुनुहुन्छ, अनि के आफैलाई पनि बिमारी
बिरामी हुनुहुन्छ। त्यसो भए उहाँ पनि आफैलाई हेर्दा हेर्दै उहाँलाई ठिकै हुने।
उहाँ भन्नाले अब आफैलाई हेर्ने भन्नाले पनि अब उहाँ पनि कमजोरी हुनुहुन्छ, अब एक्लै गरेर पनि खाने अवस्था पनि छैन उहाँको।
निकै नै दर्दनाक अवस्था रहेछ।
एकजना सङ्ग त चाहियो चाहियो।
बाबु, तिमी कतिमा पढ्छौ अहिले? तिम्रो नाम के हो?
जनक।
जनक के?
विक।
अनि तिमीले अहिले स्कुल जाने गर्छौ किन अहिले चाहिँ?
अहिले गएको छ।
आजभोलि गएको छैन? स्कुल बन्द छ कि स्कुल जान छोडेको?
अब पहिला बन्द थियो।
हजुर।
आजकल यो चेकअप गर्याबाट गएको।
ए, भन्नाले कुन स्कुलमा पढ्नुहुन्छ?
सिर्जना कल्याण आधारभूत विद्यालय।
कहाँनिर छ यो?
पर।
यहीँ।
भन्नाले स्कुलमा सरहरूले म्याडमहरूले केही भन्नुहुन्छ कि भन्नु हुँदैन त्यस्तो जुन पहिला गर्ने व्यवहार र अहिले गर्ने व्यवहारमा र कतिपय कुराहरूमा सर म्याडमहरूले पनि ल हाम्रो स्कुलको विद्यार्थी हो, उसको लागि हामीहरू पनि केही गर्छौँ भनेर के भन्नुभएको छ कसैले?
भन्नुभएको।
दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ, हामीसँग यहीँ हुनुहुन्छ, आमा र छोरा हुनुहुन्छ। निकै नै अप्ठ्यारो अवस्था छ यहाँ। एउटा छोराको आँखामा चाहिँ समस्या छ र एउटा आँखा चाहिँ देख्नुहुन्न र अर्को आँखा चाहिँ तपाईँको 75% मात्रै देख्नुहुन्छ र त्यसमा पनि अब त्यो पनि कम हुँदै जान लागेको अवस्था छ र उहाँलाई चाहिँ निकै नै समस्या छ। यदि तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने कृपया यो भिडियो हेरेर उहाँलाई सक्दो प्रयास तपाईँको तर्फबाट सानो सानो सहयोग गरिदिनु होला र पक्कै पनि तपाईँको एउटा सानो सहयोगले कसैको भविष्य बन्छ भने तपाईँहरू पक्कै पनि पछि नपर्नुहोला। दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ जनक विकको अवस्था र यो अवस्था जुन पढ्ने लेख्ने उमेर थियो त्यो अवस्थामा उहाँ चाहिँ जङ्गलमा जाँदा दाउरा चलाउँदाखेरि आँखामा समस्या देखिसकेपछि अहिले एउटा आँखाको अपरेसन गर्नुपर्ने अवस्था छ र घरमा पनि निकै नै समस्या छ। आर्थिक अवस्था निकै नै कमजोर भएका जनकको परिवारमा चाहिँ बुवा पनि बिरामी, आमा घरमै र आमाको नागरिकता पनि छैन। दर्शकबिन, यदि उहाँको यो सानो अपरेसन जुन 30-40 हजारमा हुन्छ भन्नुभएको छ डाक्टरले, र यदि त्यो अपरेसन हुनको लागि यदि तपाईँहरूको सानो सानो सहयोग, तपाईँहरूले गरेको त्यो सानो सहयोगले यदि कसैको भविष्य बन्छ भने पक्कै पनि सहयोग गर्नुहोला। र जनकले भोलि बिहान तपाईँको यो संसार देख्न सकेपछि पक्कै पनि कसैको जीवनमा राम्रो हुनेछ। र उहाँलाई हामी पनि यही मिडियाबाट भन्न चाहन्छौँ कि उहाँलाई सहयोग गरिदिनु होला र यो भिडियोलाई सकेसम्म सबैमाझ पुर्याइदिनु होला।